उहाँहरूले राजनीति के गर्नुभएको? उहाँले त्यही भाउजूको मात्रै भाउजूलाई ढोगेर महामन्त्री भएर बस्ने हो कि जनताले महामन्त्री बनाएका काम गर्नको लागि हो? आम काङ्ग्रेसका कार्यकर्ताहरूले उहाँलाई महामन्त्री किन बनाएको? पार्टीमा गलत संस्कार बसेको छ, पार्टीले राम्रो काम गर्न सकेका छैन भन्ने आवाज उठाउन।
उहाँ बीपीको विचारधारामा हुनुहुन्छ रे काङ्ग्रेस त।
बीपीको विचारधारा कहाँ गएर सकियो भनौँ न? बीपीको विचारधारा गएर केमा सक्यो भन्दा हँसिया हतौडामा भोट हाल्न माओवादीलाई भयो कि भएन पहिलेको चुनावमा सक्यो त सिद्धान्त। बीपीको सिद्धान्त त्यही हो। बीपीको सिद्धान्त अर्कालाई लगेर निमोठ्ने हो लोकतन्त्रमा। अनि बीपीको सिद्धान्त भनेको लगेर न्यायालयमा भर्ती केन्द्र बनाउने हो, झोलेहरूलाई न्यायाधीशहरूलाई लगेर न्यायाधीश बनाउने हो, आफ्नो पार्टीका कार्यकर्तालाई लगेर न्यायाधीश बनाउने हो, त्यही हो बीपीको सिद्धान्त। भ्रष्टाचार गर्ने हो। भ्रष्टाचार गरेका सारा मन्त्रीहरू अहिले मन्त्री भएका छन्, सारा सांसदहरू मन्त्री भएका छन्, त्यही हो। भ्रष्टाचार गर्ने, देश डुबाउने, होइन, भ्रष्टाचार लुटपाट गर्ने, त्यही हो सिद्धान्त। जहाँ पनि रवि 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 मात्रै नाम आउँछ काङ्ग्रेस एमालेलाई। यिनीहरू सरकार बनाएको दुई तिहाई बहुमत बनाएको किन? देशमा सुशासन, विकास, है, अग्रगमनपट्टि जानको लागि हो नि त, हो कि होइन? चुनाव भएको के को लागि भन्दाखेरि देशमा सुशासन आओस्, अग्रगमन आओस्, देश विकास होस् भनेर त्यत्रो खर्च गरेर चुनाव गराएको हो कि होइन? सरकार बनाउनु छ रविको पछि लाग्ने हो कि देश बनाउनेपट्टि लाग्ने हो? ध्यान मात्र रविकोपट्टि मात्र ध्यान छ भनेपछि सरकार बनेकै के को लागि रहेछ भन्दाखेरि रविलाई थुन्न मात्रै बनाएको छ भनेको त्यहीँबाट राजनीतिक प्रतिशोध हो भन्ने कुरो थाहा भइसक्यो नि। पार्टीका झोलेहरूलाई लगेर नियुक्ति गरेको छ है, सबै संस्थानहरूमा लगेर जसरी पार्टीको झोलेहरू नियुक्ति गरेको छ, भोलि हाम्रो सरकार बनेपछि कहाँ कहाँ के के गरे, कुन कुन न्यायाधीशले बदमास गरे, न्यायाधीशहरू सबैको छानबिन गर्छौँ, कसैलाई बाँकी राख्दैनौँ, छोड्दैनौँ।
ए न्यायाधीशहरूलाई पनि छोड्नुहुन्न भोलि तपाईँहरूको सरकार भयो भने।
भोलि उच्च पदस्थमा बस्ने सबैलाई सम्पत्ति सबैको छानबिन गर्छौँ, कहाँबाट आयो, कहाँबाट कमाइस्, सबको खोज्नुपर्ने हुन्छ भोलिको दिनमा। बालेनलाई भोलिको दिनमा हाल्न सक्छ नि, भोलि बालेनलाई काङ्ग्रेस एमालेको भोलिको दिनमा 84 पछिको सरकार भयो भने बालेनलाई चाहिँ भ्रष्टाचारको मुद्दामा हाल्न सक्छ नि यिनीहरूले, फसाउन सक्छ नि। रवि लामालाई जसरी फसाएका छन् त्यसरी फसाउन सक्छ नि यिनीहरूले, भन्न सकिँदैन। त्यो भएर नयाँ शक्तिहरू सबै एक हुनुपर्छ, देश विकासमा जानुपर्छ। त्यसरी गइएन भने भोलि राजनीति भन्दा पनि म त के भन्छु भने देशै अन्धकारमा जान्छ, पुरै देशै अन्धकारमा जान्छ।
अहिले कुलमान पनि उज्यालो नेपाल अभियान लिएर कुदिराख्नु भएको छ नि, उहाँलाई के भन्नुहुन्छ?
उहाँ पनि मिल्नै पर्छ, उहाँले पनि 5-7 सिट ल्याउनु होला, 5-7 सिटले केही पनि हुनेवाला छैन। नयाँ शक्तिहरू मिलेर दुई तिहाई बहुमत ल्याइयो भने र एउटा भिजन खाका बनाएर देश विकास कसरी गर्ने भन्ने कुरो एउटा छलफलमा, अझ म त के भन्छु भने विज्ञ टोलीहरू राखेर अझ भन्छु, बालेन हर्कदेखि लिएर हाम्रो कुलमान, रवि हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा हुने विज्ञहरू हुन्छ नि, एउटा गोलमेज सम्मेलन गरेर देश कसरी बनाउने एउटा खाका बनाएर हामी यो तरिकाले यो मोडलमा देश बनाउने, शिक्षामा यसो गर्ने, जलस्रोतमा यो गर्ने, स्वास्थ्यमा यो गर्ने, खाका बनाएर ब्लु प्रिन्ट लिएर गएर आउने चुनावमा हामी यसरी गर्छौँ है, हामी राष्ट्रपति फलानो, प्रधानमन्त्री फलानो भनेर पहिले घोषणा गरेर चुनावमा मिलेर गइयो भने दुई तिहाई बहुमत आउँछ। महेश बर्तौलालाई म एउटा कुरो भन्छु, केपी ओली ठुलो कि देश ठुलो? नम्बर 1, उहाँले देश सोचेर राजनीति गर्नुभएको गाली खानु नथ्यो, उहाँले केपी ओली मात्रै सोच्नु भयो र गाली खायो। उहाँ त खालि केपी ओलीको झोले भएर, हनुमान भएर गाली खायो, अरू केही पनि होइन।
ए उहाँ झोले नै हुनुभयो
झोले केपी ओलीको झोले हो भनेर त सबै भनिरहेको नि त उहाँहरूले त। केपी ओली मान्छे मारेर जेल बसेको, लोकतन्त्रको लागि जेल बसेको होइन भनेर अलिक राष्ट्रपतिले बोले हो कि होइन? बोले हो।
हो।
त्यही मान्छेलाई समर्थन गरेर अब अहिले प्रधानमन्त्री भएको छ। भयो के हो भन्नु त? राजनीति कसरी भयो भन्दाखेरि काङ्ग्रेस र एमालेको गठबन्धन भएको जुन दिन गठबन्धन टुट्छ कि काङ्ग्रेसका कि एमालेका 60 देखि 70% सांसदहरू जेल जान्छन् भन्ने डरले बाध्यतावश गठबन्धन भएर बसेका छन् यिनीहरू,
ए यो सरकार ढल्यो भने 60% भन्दा बढी नेताहरू जेल जान्छन् तपाईँको।
जेल जान्छन्। केपी ओलीले पनि एक समय अहिलेको सामान्य प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने न्यायालयमा भर्ती केन्द्र बनाएका छौँ, आफैले स्वीकार गर्नुभएको भिडियोहरू छ छ्यास छ्यास्ती हेर्नु होला है। अनि अस्ति भर्खर काङ्ग्रेस र एमालेबाट कोटाबाट न्यायाधीश नियुक्ति हुनुभएको छ, भागभन्डा भएको छ है।
भागभन्डा भयो। हजुर हो
त्यो न्यायालय भर्ती केन्द्र छ, यो त प्रमाणितै भएको हो होइन।
छ।
अब त्यसमा पनि न्यायालय भागभन्डाबाट हुन्छ भन्ने कुरो सुशीला कार्की पूर्व न्यायाधीशले त रमेश लेखकले मसँग आएर यो मान्छेलाई लगेर न्यायाधीश बनाइदिनुहोस् भनेर भनेको कुरो पनि छ नि। सुशीला कार्की त एकदम निडर मान्छे हो नि, नेपालको इतिहासमा एकदम निडर सही निर्णय गर्न सक्ने मान्छे त हो नि उहाँ।
हो।
न्यायाधीश मध्येमा त मान्छन् नि सबैले उहाँलाई त, उहाँलाई कसैले पनि औँला ठडाउन सक्दैन तैँले गलत गरिस् भनेर, त्यो खालको मान्छे उहाँले त क्लियर भनिदिनु भएको छ।
नमस्कार। समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा राजसभाका नेता मुरारी नेपाल हुनुहुन्छ।
नमस्कार
हजुरलाई स्वागत छ, नमस्कार। हजुर के छ, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै
अब पछिल्लो समय अब चुनाव नजिकिँदैछ, जताततै चुनावकै चर्चा भइरहेको छ, तपाईँको पार्टीबाट त्यो पनि विज्ञ दक्ष 7-8 जनाले उम्मेदवार दिनुभएछ।
हजुर। हजुर हजुर हजुर।
के रासपाप्रति जनताको क्रेज ह्वात्तै बढेको हो मुरारी सर, के हो?
रासपाप्रति त अब क्रेज त कसरी बढ्यो भने पुराना दलहरूले यत्रो हेरिहाल्नुभयो, 35 वर्षमा केही गरेनन् होइन, जहाँ पनि भड्खालै भड्खालो होइन, जनताले आश गर्ने ठाउँ पनि छैन है।
हजुर।
त्यो भएको हुनाले गर्दा रासपाले केही गर्छ कि भन्ने आश त आम जनतामा त हुने स्वाभाविकै हो। नयाँ दल हो, सबै युवाहरू छन्, सबै पढे लेखेका एक से एक छन्, केही गरौँ भन्ने खालका युवाहरू छन्, अनि त्यसमा त आश त हुनु परिहाल्यो।
होइन, धेरै पार्टीहरूले अहिले चुनावको उम्मेदवारी घोषणा गर्नै सकेका छैनन्, तर रासपाले चाहिँ 7-7 जना उम्मेदवार बाहिर ल्याएर छलफलमा लागिसक्यो।
हजुर हजुर, यो त हुनै पर्ने थियो।
यो त गजबको काम भएन र भने।
यो त नयाँ, अब नयाँ दल आएपछि नयाँ त केही गर्नै पर्यो होइन, नयाँ गर्न र हामीले अरूलाई सिकाउन पनि, हामीबाट अरूले सिकुन् भनेर हामीले गर्न खोजे हो र हामीले सिकाउनै खोजेको, प्रष्ट रूपमा सिकाउन खोजेको
ए तपाईँहरूले सिकाउन खोज्नु भएको प्रष्ट रूपमा होइन, रासपा भनेको पुरानो दल जस्तो होइन।
होइन, यिनीहरूलाई हामीले सिकाउन खोजेको नयाँ कसरी हुन्छ, नयाँ युवाहरूलाई कसरी आकर्षित राजनीतिमा गर्न सकिन्छ, नयाँ पुस्ताहरूको सोच विचारहरू देश निर्माण गर्न कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले आम अरू पार्टीहरूलाई सिकाउन खोजे हो।
तपाईँहरूले भन्छन् नि बारम्बार, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि संसदबाट भन्नुभयो तपाईँहरू भिजन नभएको अराजक, तपाईँहरू चाहिँ तपाईँहरूको आलोचना गर्ने बित्तिकै गाली, त्यो आमा बाउदेखि हजुरआमासम्म गाली गर्नुहुन्छ अरे के?
हजुर, अब कस्तो छन् सामाजिक सञ्जालमा गाली गर्ने सबै मान्छे नेपालमा, नेपालको जनसङ्ख्यामा सबै रासपा छन् त? सबै रासपा छैन नि त। रासपाको आस्था गरेर रासपाको सदस्यता नलिएका तर आस्था गर्ने, भोलि चाहिँ रासपाले राम्रो गरो, सदनमा राम्रो आवाज उठायो भने आउने चुनावमा चाहिँ भोट दिउँ कि दिउँ कि भनेर सोचेका मान्छेहरू हुन् है। उनीहरूले भोलि हामीलाई भोट हाल्छन् हाम्रो काम देखेर होइन, हामीले सदनमा उठाएका मुद्दाहरू, आम जनताका मुद्दाहरू उठाएका मुद्दाहरू देखेर होइन, भोलिका दिनमा यिनीहरूलाई भोट हालौँ कि भन्ने बसेका आम नेपाली जनताहरूले कमेन्ट गरे भने सबै रासपाका कार्यकर्ताहरूले गरेको या
तपाईँले भन्न खोज्नु भएको स्वतन्त्र युवाहरू, मूल्याङ्कन स्वतन्त्र तरिकाले गर्ने युवाहरूले गाली गरे हो।
स्वतन्त्र युवाहरू हो गाली गरे हो होइन।
यो देशको आक्रोशित
अब यो गाली पनि गर्यो जुन भन्छ नि, म त अचम्म के लाग्छ भने अब गाली गरे भनेर डराउनु पर्ने, लुक्नु पर्ने किन भयो त है?
किन भयो? हो,
भयो किन भन्दाखेरि उहाँहरूको रवैयाले हो नि त। उहाँहरूले राम्रो काम गर्नुभयो, काङ्ग्रेस एमाले माओवादीमा राम्रा मान्छे पनि छन् नि, खै तिनीहरूले त गाली खाएको छैन नि त।
प्रश्न गम्भीर छ।
त्यस शङ्कर पोखरेलले गाली खानुहुन्छ भने चन्द्र भण्डारीले गाली खानुहुन्न नि, हो छ नि त होइन।
हो
त्यहाँ त यस्ता नेताहरू छन् कि उहाँहरूले बोल्नुभयो भने उहाँहरूले त के सोच्नुहुन्छ भने कसरी देश कसरी बनाउने भिजन ल्याउनुहुन्छ, कसैलाई गाली गर्नुहुन्न। भोलि रासपा पनि यही फुलको फुलबारीभित्रको फुल हो होइन, यसलाई पनि हामीले स्याहार सुसार गर्नुपर्छ भनेर सोच्नुहुन्छ। अरूहरू के सोच्छन् भने कसरी हुन्छ रासपालाई निमठौँ भन्नुहुन्छ होइन।
महेश बर्तौराले भन्नुभयो कि हजुरआमासम्मलाई छोडेन अरे के गाली गर्न,
ल को हजुरआमालाई छोडेन लु भनौँ न।
आफ्नै हजुरआमासम्म उ गरेर गाली गरेर के?
ल उहाँले महेश बर्तौलालाई म एउटा कुरो भन्छु, केपी ओली ठुलो कि देश ठुलो? नम्बर 1, उहाँले देश सोचेर राजनीति गर्नुभएको गाली खानु नथ्यो, उहाँले केपी ओली मात्र सोच्नुभयो र गाली खायो। उहाँले भोलिको दिनदेखि देश सोचेर गफ गर्न थाल्नुहोस् त, जनताको बिचमा आउनुहोस् त, उहाँलाई सबैले नि एकदम माया गर्छन्। उहाँ त खालि केपी ओलीको झोले भएर हनुमान भएर गाली खायो, अरू केही पनि होइन।
ए उहाँ झोले नै हुनुभयो।
झोले केपी ओलीको झोले हो भनेर त सबै भनिरहेको नि त उहाँहरूले त, झोले हनुमानै हो नि। हनुमान भनेको भक्ति गाउने, कसरी हुन्छ भक्ति गाउने, भक्ति गाएर पाएको पद हो उहाँले, प्रमुख सचेतक पाएको होइन, संसद पद पाएको त भक्ति गाएरै हो नि त होइन।
त्यही भक्तिका कारणले जनताले उहाँलाई सरापे।
सर उहाँ देशको बारेमा सोच्नु थाल्नुहोस् त, केपी ओलीदेखि बाहेक देशको बारेमा सोच्न थाल्नुहोस्, उहाँको गुणगान गाउन थाल्छन्।
अब जुन तपाईँले महामन्त्री, अर्को महामन्त्री अहिले फिल्डमा आउनु भएको छ, रासपाप्रति खरो रूपमा र रविप्रति खरो रूपमा आलोचनामा आउनु भएको छ, तपाईँले दोस्रो महामन्त्री अगाडि सरेका छन्, उहाँले पनि भन्नुभयो कि रासपाले त अराजक रहेछ, हामीलाई त गाली गरेर सकाप पार्यो भन्नुभयो।
हजुर, अब उहाँहरूले राम्रो काम गर्नुहोस् न त, गाली गर्ने ठाउँ नदिनुहोस् नि त। हाम्रो त हामी प्रमुख प्रतिपक्षमा छौँ है, हामीले त सरकारको बारेमा सरकारले कहाँ गल्ती गर्यो के गर्यो भनेर आवाज उठाउने हो, हामीले बोल्ने नि हाम्रो अधिकारै हो त्यो होइन। राम्रो काम गऱ्यो भने समर्थन गर्ने, गलत गर्दाखेरि विरोध गर्ने, यो त लोकतन्त्रको यो त नमुनै हो नि होइन, सुन्दर पक्ष हो होइन।
विरोध गर्ने सुन्दर पक्ष नै यही हो।
त्यसलाई उहाँले गलत भन्नुहुन्छ भने त हामीलाई भन्नु केही पनि छैन। चुनावको बेलामा उहाँ गएर साडी बाँड्ने, उहाँले चाहिँ राम्रो गर्नुभएको छ?
अनि तपाईँहरूले साइबर सेना त बनाउनु भएको छैन नि गाली गर्नलाई?
साइबर सेना कसरी भएको छ? कसरी हाम्रो साइबर सेना भएको छ? साइबर सेनै छैन नि हाम्रो।
उहाँहरू त भन्नुहुन्छ साइबर सेना, साइबर अट्याक हुन थाल्यो।
ल यो कुरो कस्तो छ भने पुराना दलहरू अहिले यो लोकतन्त्रमा सामाजिक सञ्जालबाट किन डराएका यति, म त अचम्म लागेर आउँछ। उनीहरू उहाँहरू डराउनुको कारण के हो?
सामाजिक सञ्जालदेखि डराउनुको कारण के हो? लु एक्लै हिँड्नुहोस् त, एक्लै हिँड्नुहोस् त बाटोमा, उहाँहरूलाई डर छ कि छैन? राम्रो काम गरे हो भने डराउनु पर्थ्यो। राजसभाका सांसदहरू एक्लै हिँड्छन्, घुम्छन्, त्यो राजसभाका सांसद जतिको एक्लै हिँडेर देखाउनु त।
त्यसो भए तपाईँहरू भन्न खोज्नु भयो, त्यसो भए तपाईँहरू मुरारी सर भनिदिनुहोस्, रवि लामिछानेको बारेमा आलोचना गर्न नपाइने हो यो देशमा?
अनि आलोचना गर्न पाइन्छ, नपाइने होइन।
आलोचना गरेको गालीको ओहिरो आउँछ रे।
ल, आलोचना कुन हिसाबको आलोचना गर्ने कुरो आयो नि त, होइन? आलोचना पनि कुन हिसाबको, प्रमाणिक आलोचना हुन्छ।
प्रधानमन्त्रीले संसदमा रवि ठगो भनेर बोल्दाखेरि पनि गाली खानुपर्ने, अनि महामन्त्रीले बोल्दाखेरि पनि काङ्ग्रेसको गाली खानुपर्ने, अनि के हो त यो?
ल, प्रधानमन्त्रीको बोली हिजोको दिनसम्म रवि लामिछाने चुनाव जितेर आएको, त्यत्रा जनताहरूले भोट हालेको, राम्रो मान्छे भन्ने, अहिले आएर त्यही मान्छे ठग भन्ने। अब हिजोको दिनमा भन्ने भने त राष्ट्रपतिले पनि के भन्यो, केपी ओली मान्छे मारेर जेल बसेको, लोकतन्त्रको लागि जेल बसेको होइन भनेर अलिक राष्ट्रपतिले बोले हो कि होइन? बोले हो।
हो
त्यही मान्छेलाई ल समर्थन गरेर अब अहिले प्रधानमन्त्री भएको छ। भयो के हो भन्नु त? राजनीति कसरी भयो भन्दाखेरि काङ्ग्रेस र एमालेको गठबन्धन भएको जुन दिन गठबन्धन टुट्छ कि काङ्ग्रेसका कि एमालेका 60 देखि 70% सांसदहरू जेल जान्छन् भन्ने डरले बाध्यतावश गठबन्धन भएर बसेका छन् यिनीहरू,
ए यो सरकार ढल्यो भने 60% भन्दा बढी नेताहरू जेल जान्छन्, तपाईँ प्रश्न हो।
जेल जान्छन्। किन? प्रश्न हो। अर्को कुरो त मलाई भन्छु, काङ्ग्रेस एमाले माओवादीमा सांसद या नेताहरू 90% भ्रष्ट छन्। अनि त्यहाँ केही निर्णय भयो है, बहुमतबाट निर्णय हुँदाखेरि 80% सांसदहरू एकातिर हुन्छन्, भनेपछि गलत मान्छे छन् भने गलतै निर्णय हुन्छ नि त है।
हजुर।
अनि 20% के हुन्छन्? अल्पमतमा पर्छन्। 20% अल्पमतमा परिसकेपछि निर्णय हुँदाखेरि 80% निर्णय गलत हिसाबले हुन्छ र कुनै पनि पार्टी अगाडि बढ्न नसकेको कारण त्यो हो। सबै पार्टीमा 80% त गलतै छन् नि।
तपाईँले यसो भनिरहँदाखेरि त महामन्त्री विश्वप्रकाश शर्माज्यू त आक्रोशित भएर तपाईँहरूको बाबुआमाको शासन हो भन्नसम्म भ्याउनु भएको थियो नि त।
अनि त्यसो भए त होइन, काङ्ग्रेसले दुई तिहाई, काङ्ग्रेसले अघिल्लो चुनावमा समानुपातिक मत कति ल्यायो?
गाली गर्ने, यस्तो गर्ने, यस्तो
27-28 लाख। अनि काङ्ग्रेस उहाँ काङ्ग्रेसको बिर्ता अब देश 27-28 लाख मात्रै छन् जनता, अरू जनता छैनन्, अरूको बारेमा सोच्नु पर्दैन।
हो।
उहाँहरूले राजनीति के गर्नुभएको? उहाँले त्यही भाउजूको मात्रै, भाउजूलाई ढोगेर महामन्त्री भएर बस्ने हो कि जनताले महामन्त्री बनाएका काम गर्नको लागि हो? आम काङ्ग्रेसका कार्यकर्ताहरूले उहाँलाई महामन्त्री किन बनाएको? पार्टीमा गलत संस्कार बसेको छ, पार्टीले राम्रो काम गर्न सकेका छैन भन्ने आवाज उठाउन।
उहाँ बीपीको विचारधारामा हुनुहुन्छ रे काङ्ग्रेस त।
बीपीको विचारधारा कहाँ गएर सकियो भनौँ न? बीपीको विचारधारा गएर केमा सक्यो भन्दा हँसिया हतौडामा भोट हाल्न माओवादीलाई भयो कि भएन पहिलेको चुनावमा? सक्यो त सिद्धान्त। बीपीको सिद्धान्त त्यही हो। बीपीको सिद्धान्त अर्कालाई लगेर निमोठ्ने हो लोकतन्त्रमा। अनि बीपीको सिद्धान्त भनेको लगेर न्यायालयमा भर्ती केन्द्र बनाउने हो, झोलेहरूलाई न्यायाधीशहरूलाई लगेर न्यायाधीश बनाउने हो, आफ्नो पार्टीका कार्यकर्तालाई लगेर न्यायाधीश बनाउने हो, त्यही हो बीपीको सिद्धान्त। भ्रष्टाचार गर्ने हो। भ्रष्टाचार गरेका सारा मन्त्रीहरू अहिले मन्त्री भएका छन्, सारा सांसदहरू मन्त्री भएका छन्, त्यही हो। भ्रष्टाचार गर्ने, देश डुबाउने, होइन, भ्रष्टाचार लुटपाट गर्ने, त्यही हो सिद्धान्त बीपीले सिकाएको।
अहिले मुरारी सर सुन्नु भएको छ नि, तपाईँहरूले अन्तिम आशा पनि एउटा सानो आशाको दियो अस्ति मात्रै बलेको थियो होइन, जिल्ला अदालतमा निवेदन दिनुभयो रवि लामिछानेले, मेरो भागमा जति पर्छ म त्यति तिर्छु भन्दा पनि रविलाई छोडेन नि न्यायालयले।
हजुर, त्यो न्यायालयले नछोड्नुको कारण त मैले भने न, कि त न्यायाधीश छन् पार्टीगत न्यायाधीश छैन भने बाँकी न्यायाधीशलाई तर्साउँछन्, तिमीहरूलाई पक चोलेन्द्र शमशेर या सुशीला कार्की जस्तै बनाइदिन्छु, महाअभियोगको प्रस्ताव दर्ता गराइदिन्छु, अड्काइदिन्छु, तिमीहरू कामै गर्न पाउन तर्छ।
त्यही हो, त्यही सरकारले त्यसरी नै हो तर्साएको अहिले रविलाई
भएको त्यही हो, तर्साएकै त्यही हो। कि त झोले न्यायाधीश छन्, न्यायाधीशले वफादारी गरिहाल्छन्, बाँकी रहेका न्यायाधीशलाई तर्साएर निर्णय गराएको हो, साइजमा ल्याएको हो, भएको त्यही हो।
साइजमा ल्याए।
न्यायालय स्वच्छ तरिकाले आफ्नो दिनै सकेका छैन।
त्यसो भयो त यो सरकार रह्यो भने त रवि जेल जाने सम्भावना धेरै बढ्यो त।
होइन
अहिले जेलमा थुनामा हुनुहुन्छ, अब दोषी नै ठहर हुने सम्भावना बढ्यो नि त।
हजुर,
त्यसो भए
होइन, दोषी त यिनीहरूले ठहर गर्नै सक्दैनन्। यो त म लेखेर दिन्छु कि
दोषी ठहर, रविलाई दोषी ठहर गर्न सक्दैनन्, ढुक्कसँग भन्नुहुन्छ
हो। ल म भन्छु, दोषी ढुक्क ग्यारेन्टी साथ भन्छु। कसरी भन्दाखेरि सुन्नु न, म भन्छु, 78 कति 88 अर्ब अपचलन हो नि, हो।
हो
अहिले 88 अर्ब सबै पैसा रविको टाउकोमा हाल्न पाइएको छ। रविलाई दोषी देखायो भने कति 8 करोड 10 करोड दोषी देखाउला, बाँकी पैसा खोइ, बाँकी पैसा तिर्नुपर्छ पर्दैन?
हो
बाँकी पैसा त फेरि काङ्ग्रेस एमाले त तिर्नु पर्यो, जनता त उफ्रिन्छन्।
हो।
रविलाई त दोषी अहिले सबै बहाना गरेर जम्मै टाउकोमा हालिदिएको छ रविको टाउकोमा। ल हो, रवि हो भनिदिएको छ।
अहिले त सहकारीको सबै ठग नै रवि हो भन्ने बाध्य भएको छ।
यदि हिम्मत छ भने रवि लामिछानेलाई फैसला गरेर देखाओस् त ठग भएर। त्यो सक्दै सक्दैन। कसरी हुन्छ? 84सम्म यसरी अड्काएर राख्ने, झेल्ने मात्र हो, झुलाउने मात्र हो।
झेल्ने मात्रै हो, झेलाउने मात्रै हो
यिनीहरूको सोचै झुलाउने हो, फैसला गराउने नि होइन।
पैसा। यदि 84 भन्दा अगाडि फैसला आएर रवि दोषी ठहर भयो भने के गर्नुहुन्छ तपाईँहरूको त? फेरि बेली वस्त्र नै रासोपाको त सबै चिज सकिन्छ त।
दोषी ठहर हुँदै होइन। अनि त्यसो भयो भने त, त्यसो भन्नुहुन्छ भने त राजा नहुँदा देश चलाएको छैन छ।
छ
रासोपा त हजारौँ रवि त जन्मिसक्यो त, लाखौँ रवि त जन्मिसक्यो त।
ए रासोपाभित्र हजारौँ रवि जन्मिसके।
हामी पनि त एउटा हजारै रवि, म पनि एउटा रवि हो त, हजारौँ रवि जन्मिसकेँ, त्यसमा केही हुनेवाला छैन, हामी डराउँदैनौँ। तर हिजोको दिनमा न्यायालयमा है जसरी पार्टीका लगेर नियुक्ति गरेका छ है, सबै संस्थानहरूमा लगेर जसरी पार्टीको नियुक्ति गरेको छ, भोलि हाम्रो सरकार बनेपछि कहाँ कहाँ के के गरे, कुन कुन न्यायाधीशले बदमास गरे, न्यायाधीशहरू सबैको छानबिन गर्छौँ, कसैलाई बाँकी राख्दैनौँ, छोड्दैनौँ।
ए न्यायाधीशहरूलाई पनि छोड्नुहुन्न भोलि तपाईँहरूको सरकार भयो भने।
भोलि उच्च पदस्थमा बस्ने सबैलाई सम्पत्ति सबैको छानबिन गर्छौँ, कहाँबाट आयो कहाँबाट कमाइस्, सबको खोज्नुपर्ने हुन्छ भोलिको दिनमा। भोलि न्यायालयमा त एउटा न्यायाधीशको सुविधा कति हुन्छ, अनि
अनि रासोपाको सरकार आयो भने त्यसो भए न्यायालय स्वतन्त्र बन्न सक्छ, तपाईँहरूको कब्जामा जाँदैन भने
जाँदैन। हामी कहिले पनि त्यो गर्दैनौँ। त्यसलाई हामीले लोकसेवा आयोग मार्फत न्यायाधीश नियुक्ति गर्ने हो।
84 पछि, यदि 84मा बहुमत आयो दुईटै
84 पछि अब हाम्रो सरकार आयो भने हामी कहिले पनि त्यो गर्दैनौँ। हामीले भनेका छौँ प्रष्ट रूपमा, हामीले भारतीय सङ्गठन बनाउँदैनौँ, हामी कुनै पनि कलेजहरूमा हुन्छ नि युनियन बनाउँदैनौँ है, कर्मचारीको युनियन बनाउँदैनौँ भनेर हामीले भनिरहेको छौँ त, त्यो त बनाउँदैनौँ भनिरहेको छौँ।
हो, ट्रेड युनियन बनाउनुहुन्न होइन?
हामी गर्दै गर्दैनौँ। हामी त देश बनाउन आएको, हामी देश बनाउने हो।
तर देश बनाउँछु भन्नुहुन्छ, देश बनाउने भिजन के हो त? के छ मार्गचित्र तपाईँहरूको?
हामीसँग ब्लु प्रिन्ट छ, हामीसँग बकाइदा। हाम्रो पार्टीमा होइन, हाम्रो पार्टीमा ब्लु प्रिन्ट कसरी बनाउँछौँ भन्ने कुरो लिन जानुहोस्, पार्टीमा सब ब्लु प्रिन्ट 101 विज्ञहरू बसेर बनाइसक्नु भएको छ।
तपाईँहरू त केही छैन, त्यत्तिकै बोल्नुहुन्छ भन्छन्। काङ्ग्रेस एमालेका नेताहरू भन्छन् रासपाका बोल्ने मात्रै हुन्, केही पनि छैन, भिजन पनि छैन, उहाँको केही पनि छैन भनेर भन्छन्।
ल काङ्ग्रेसका कुन चाहिँ नेता कुन चाहिँ पिएचडी गरेका मान्छे छन् मसँग आउन्, भिजन कसरी स्वास्थ्य क्षेत्रमा कसरी गर्ने, शिक्षा क्षेत्रमा कसरी गर्ने, पूर्वाधार क्षेत्रमा कसरी गर्ने भन्ने कुरो भिजन हामीसँग छ कि छैन, आउनु गफ गर्नको लागि हिम्मत छ भने।
तपाईँहरूको माथि आरोप
उनीहरूले गर्न चाहेको भए किन नगरेको त? विदेशमा नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिएर बसेको रामशरण महतलाई ल्याएको हो कि विदेश बसेको हो नि?
हो।
हो, खै अर्थमन्त्री भयो, कायापलट गर्न सक्यो, काम गर्न सक्यो?
हो त विज्ञ मान्छे हो अरे, अर्थतन्त्रको विज्ञ मान्छे, अमेरिका पढेर आउनु भएको।
खै त, खै विज्ञ खालि हो। देश बनाउने हो, देश बनाउने भन्दा पनि कसरी हुन्छ आफ्नो कार्यकर्ता र आफ्नो भुँडी भर्ने मात्रै काम गर्नु उहाँले, देश बनाउनेपट्टि कहीँ पनि लाग्नु भएन। र एमालेको पनि त्यही हालत छ।
अब त्यसो भए एमाले, काङ्ग्रेस र माओवादीको विकल्प रासपा हो होइन? अब प्रश्न रूपमा अब जनताले बुझे हुन्छ।
प्रष्ट रूपमा हो,
तर अब तपाईँको अहिले जुन रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर तपाईँहरूले हस्ताक्षर गरेर चन्दा सङ्कलन गरेको पनि आरोप लाग्छ तपाईँहरूमाथि, हस्ताक्षरको नाममा।
हस्ताक्षरको नाममा होइन कि। अब कस्तो छ भने नि, चन्दा सङ्कलन भनेको आफ्नो इच्छाले क्युआर मार्फत आम जनताहरूले पार्टीलाई सहयोग गरे हो, ब्याङ्कमा जाने हो दिलदार तरिकाले।
यो के हो ठ्याक्कै भन्नु न? दिलदार तरिकाले सहयोग गरे हो स्वस्फूर्त,
कसैले पनि म पार्टीलाई 1 लाख दिन सक्छु भने, दिन चाहेँ भने कसैले केही भन्न सक्छ? मेरो इच्छा हो नि, हो होइन?
तपाईँहरूले कर त गर्नु भएको छैन नि होइन?
हामीले जस्तो एक्जाम्पल मैले 1 लाख रुपियाँ पार्टीलाई चन्दा दिएँ अरे एक्जाम्पल भने हो, के हुनसक्छ भने मेरो इच्छाले दिएँ, तर मैले 1 लाख कहाँबाट ल्यायो भने खोज्न सको, त्यो सरकारको काम हो। यसले चोरेर ल्यायो कि कहीँबाट ठगेर ल्याएर चन्दा गर्यो कि त्यो आफ्नो ठाउँमा छ, खोजोस् आफ्नो ठाउँमा छ, त्यो नेपाल सरकारको काम हो। तर कसैले आफ्नो इच्छाले पैसा दिन्छ भने कसैलाई टाउको दुखाइ छैन, यो पाउँछ, लोकतन्त्रमा पाउने चिज हो।
अब तपाईँहरूले अर्को आरोप के लाग्छ भने तपाईँहरूले हस्ताक्षरको नाममा नाटक मञ्चन गरिराख्नु भएको छ भनेर ठुला दलका ठुला जिम्मेवार नेताहरूले त तपाईँहरूले आरोप लगाएकै छन्।
हजुर
तर कतिपय व्यक्तिले के भन्छन् भने यो जुन छ नि तपाईँहरूको हस्ताक्षर, यो नै फेक हो।
हजुर ल होइन, मेरो कुरो सुन्नु होइन, सुन्नु न, उहाँहरूले त फेक भन्नु पऱ्यो नि।
तपाईँहरूले 35 लाख भन्नुभएको, 35 लाख छँदै छैनन्, 2-4 लाख छन् रासपाका।
अब उहाँहरूका केन्द्रीय सदस्य, महासमिति सदस्य होइन, सबैले आएर पार्टी कार्यालयमा आएर आफ्नो पार्टीको सदस्य च्यात्दै है पार्टी प्रवेश गरेका छन्, सदस्य लिएका छन्, सिग्नेचर गरेका छन्, हो सवास उडेको छ। बोल्नु त पऱ्यो नि त, भएका रहेका कार्यकर्तालाई अड्काउन पनि त बोल्नु त पऱ्यो है। त्यो बोलेन भने त यी बाँकी रहेका कार्यकर्ता पनि नबच्ने भयो नि त, नरहने भयो नि त। त्यसको लागि पनि हो नि, त्यति बोल्नु त परिगयो नि, उहाँहरूले त बोल्नु पऱ्यो। जहाँ पनि रवि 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 मात्रै नाम आउँछ काङ्ग्रेस एमालेलाई। यिनीहरू सरकार बनाएको, दुई तिहाई बहुमत बनाएको किन? देशमा सुशासन, विकास है, अग्रगमनपट्टि जानको लागि हो नि त, हो कि होइन?
हो
चुनाव भएको के को लागि भन्दाखेरि देशमा सुशासन आओस्, अग्रगमन आओस्, देश विकास होस् भनेर त्यत्रो खर्च गरेर चुनाव गराएको हो कि होइन? सरकार बनाउनु छ रविको पछि लाग्ने हो कि देश बनाउनेपट्टि लाग्ने हो? ध्यान मात्र रविकोपट्टि मात्र ध्यान छ भनेपछि सरकार बनेकै के को लागि रहेछ भन्दाखेरि रविलाई थुन्न मात्रै बनाएको छ भनेको त्यहीँबाट राजनीतिक प्रतिशोध हो भन्ने कुरो थाहा भइसक्यो नि। राजनीतिक प्रतिशोध के के कारणले हो 15वटा पोइन्ट निकालिदिन सक्छु, एउटा मात्रै पोइन्ट होइन, 15वटा पोइन्ट।
15वटा पोइन्ट निकाल्न सकिन्छ राजनीतिक प्रतिशोध हो कि होइन भन्ने कुरो क्लियरसँग भनिदिन्छु म। पोइन्ट वाइज 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो, मैले त टिपेर आएको छु 10 12वटा 15वटा, मैले 10वटा कि 11वटा मैले बनाएको छु, अहिले ठ्याक्कै याद आएन। मैले राजनीतिक यो अध्ययन गरेर राजनीतिक प्रतिशोध यो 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 भनेर, अब राजनीतिक प्रतिशोध होइन भन्छ, कुन चाहिँले होइन भन्छ, आओस् न मसँग गफ गर्नलाई, राजनीतिक प्रतिशोध हो कि होइन। उसले त के भन्छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीको राजनीति कस्तो देखियो भने नि, तपाईँले सेतो चिज लगेर देखाउनु भयो भने पनि उनीहरू तिनजना मिलेर यसलाई कालो भन् कालो भन् भन्ने खालको राजनीति गरेका छन्। काङ्ग्रेस एमाले माओवादीहरूको राजनीति नै त्यही भएको छ, सेतोलाई पनि कालो बनाउने र कालोलाई पनि सेतो बनाउने राजनीति गरेका छन्। देश विकास गर्नेपट्टि उनीहरूले कहिले पनि राजनीति गरेनन्।
अब त जुन रूपमा तपाईँहरूको हस्ताक्षर सङ्कलन भइरहेछ नि, यो तपाईँहरूको भोटर हो।
लगभग हाम्रो आस्था राख्ने हो है, हो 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 भोटमा परिणत गर्नको लागि हामीले अब आउने 2 वर्षमा हाम्रो काम देख्छन्, काम हेरेर गर्छन्।
यदि यो भोटमा परिणत गर्न सक्नुभयो भने त देशको ठुलो दल बनिसक्नुभयो नि।
हामीले गर्नु पर्यो, हामीले बाटो बिराउनु भएन, जनताको पक्षमा बोलिराख्नु पर्यो।
अहिले पनि देशको ठुलो दल नेकपा एमाले हो, 27 लाख भोट हो।
हजुर हो
त्यही काङ्ग्रेसको पनि त्यही 26, 25, 26 लाख हो।
हो
र यदि रासोपाको 35 लाख करस हस्ताक्षर भइसक्यो भनेपछि त देशको अबको आउने ठुलो दल त रासोपा नै हो।
होइन, म त अझ भन्छु 35 लाख भन्नुहुन्छ नि, समानुपातिकमा 40 लाख क्रस हुन्छ,
40 लाख
40 लाख क्रस हुन्छ।
तपाईँहरूको
अनि यो ग्यारेन्टी हो। यो विदेश बस्ने मान्छेहरूले काङ्ग्रेस माओवादी एमालेलाई भोट हाल्छन्? विदेश हामी किन गयौँ भन्दा काङ्ग्रेस एमाले माओवादीको रवैयाले गर्दा देशमा रोजगारी नभएर विदेशमा छौँ भन्ने उनीहरूलाई थाहा छ नि त, मनमा त छ नि त, मन मुटु त पोल्याएको छ नि। अनि तिनीहरूले आफ्नो घर परिवारलाई चाहिँ काङ्ग्रेस माओवादीलाई भोट हाल भन्छन्? भन्दैन नि। त्यत्तिकै पनि 40 लाख भोट त त्यत्तिकै पनि आउँछ नि। यो 35 लाख होइन कि यिनीहरू डराएका छन्, 35को 70 आउने हो कि आउने चुनावमा भनेर तर्स्या हुन्, अरू केही पनि होइन यिनीहरू सब हो।
दुई तिहाई नै ल्याउँछ कि?
दुई तिहाईले आयो भने त कहाँ भाग्नु परेन। एक्जाम्पल तपाईँ
यदि दुई तिहाई ल्यायो भने यिनीहरूले भाग्नुपर्ने बाध्यता त्यस्तो सिर्जना गर्नुहुन्छ तपाईँहरू?
ल होइन, भाग्नु पऱ्यो होइन कि कस्तो हो भने नि, कसरी भाग्छन् भन्दा जस्तो कुनै नेता को न बिजनेस छ, न व्यापार छ, न व्यवसाय छ, न पैतृक सम्पत्ति छ, हो काठमाडौँमा दुईवटा तिनवटा घर कसरी बनाऊ, गाडी चढेर हिँडेको छ, छोरा 1 लाख पढ्ने स्कुलमा कसरी पढ्यो, हो त्यो खोज्दाखेरि त अनि भाग्नु पर्दैन हो।
यिनीहरूलाई यहाँ नेपालमा बस्ने वातावरण बताइदिनु, त्यो खोज्नुहुन्छ तपाईँहरू?
त्यो खोज्ने बित्तिकै कहाँबाट सम्पत्ति आयो त? त्यो खोज्ने बित्तिकै के हुन्छ त हालत? हामीले भगाउनै पर्दैन कि आफै भाग्छन् क्या। यिनीहरूले भोलि खोज्छन्, यिनीहरूले खोजेपछि त म जेल पर्छु। सब विदेशमा छोराहरू बुहारीहरू छोरीहरू राखेर पुरा भिजा रेडी गरेर सट्ट उडेर भाग्छन् यिनीहरू।
अब तपाईँहरू अहिले चुनावको सहगर्मी पनि चलिरहेको छ होइन?
हजुर
तपाईँहरूको त्यहाँबाट अहिलेको यो चुनावमा तपाईँको ठ्याक्कै अब 84मा कस्तो आउँछ रासोपा भन्ने यहाँबाट मूल्याङ्कन चाहिँ हुन्छ होइन?
मूल्याङ्कन हुन्छ, हुन्छ त्यो त हुन्छ हुन्छ।
तपाईँहरूको मूल्याङ्कन। अब तपाईँहरू नयाँ पनि मिल्न सक्नु भएन भन्ने छ।
हजुर हजुर
बालेन, रवि, हर्क, त्यस्तै कुलमान घिसिङ उहाँहरू चाहिँ मिलेर जानुपर्छ भन्ने जनआस्था छ, तर तपाईँहरू त्यसमा कामै गर्नुहुन्न।
हजुर हजुर हामीले त काम गरिरहेको छौँ। हामीले त कुलमान घिसिङ, बालेन, रवि सबैजना एक भएर चुनावमा जानुपर्छ। बरु बालेनलाई कुन पद चाहिने हो? अध्यक्ष खोज्या हो कि होइन, सभापति कि उपसभापति खोज्या हो कि बा होइन, के खोज्या हो, कुलमानले के खोज्या हो? त्यो एउटा त टेबलमा आएर वार्ता गरेर छलफलमा जान्छ कुरो, गफ गरिरहेछौँ। र तिनै दल, तिनैटा रवि, बालेन र हर्क, गोपी हमाल होइन र हाम्रो कुलमान घिसिङ सबैजना मिलेन भने लास्टमा के हुन्छ भन्दाखेरि काङ्ग्रेस एमाले नै भोलिको दिनमा फेरि 1 नम्बर 2 नम्बर दल भयो भने कसैको पनि खैरत हुँदैन। मिल्नै पर्छ, नयाँ त मिल्नै पर्छ। नयाँ सबै किन राजनीतिमा सबैजना नयाँहरू आएका भन्दाखेरि यो देशमा अग्रगमनमा जाउँ, देश विकास गरौँ, अमन चयन होस्, सिस्टममा बसोस् भन्ने सबैको सोच हो नि। सबैको सोच हो भने सबै मिल्नु त पर्यो नि।
तर रूपन्देहीमा नमिल्ने स्थिति आइसक्यो। बालेनले आफ्नो उम्मेदवारी खडा गर्न आफ्ना दुईवटा स्वकीयहरूलाई खटाइरहेछन् भन्ने चर्चा चलिरहेको छ, तपाईँलाई थाहा छ?
अब त्यो त कस्तो छ भने हामीले प्रयास गरे हो होइन, हामी मिलौँ, मिलेर जाउँ, कसरी हुन्छ देशमा विकास गरौँ, नयाँ संस्कार बसौँ भन्ने हाम्रो चाहिँ सोच हो होइन। अब त्यसमा अब कोही मान्दैन भने त हामीले भन्नु केही पनि छैन, हामी त सकिँदैन, हामी त लचक छौँ, कहाँसम्म लचक हुने लचक छौँ र हामी लचक भएर मिलौँ भन्ने हिसाबमा हामी गएका छौँ।
जबरजस्ती मिलाउन सकिँदैन भन्ने
देश विकास गरौँ, हामी कसैको पनि व्यक्तिगत स्वार्थमा नजाउँ, देशको हितमा जाउँ भन्ने हिसाबमा हामी छौँ। त्यो हिसाबले हो। जस्तो अब राजसभाको 21 सिट आयो अगाडिको चुनावमा, बालेनले भोलि पार्टी खोल्यो भने कति सिट आउला?
हो।
5-7 सिट आउला
ल विषय सिट आउला, ल मानौ
है, होइन, 5-7 सिट आउला होइन। ल तपाईँले भन्नु 20 सिट आउला, 20 सिट आएर केही हुनेवाला छ?
हुँदैन।
हामीले 21 सिट ल्यायौँ त केही भयो? बालेनलाई भोलिको दिनमा हाल्न सक्छ नि। भोलि बालेनलाई काङ्ग्रेस एमालेको भोलिको दिनमा 84 पछिको सरकार भयो भने बालेनलाई चाहिँ भ्रष्टाचारको मुद्दामा हाल्न सक्छ नि यिनीहरूले, फसाउन सक्छ नि। रवि लामालाई जसरी फसाएका छन् त्यसरी फसाउन सक्छ नि यिनीहरूले।
भन्न सकिँदैन।
हो।
त्यो भएर नयाँ शक्तिहरू सबै एक हुनुपर्छ, देश विकासमा जानुपर्छ। त्यसरी गइएन भने भोलि राजनीति भन्दा पनि म त के भन्छु भने देशै अन्धकारमा जान्छ, पुरै देशै अन्धकारमा जान्छ।
अहिले कुलमान पनि उज्यालो नेपाल अभियान लिएर कुदिराख्नु भएको छ नि, उहाँलाई के भन्नुहुन्छ?
उहाँ पनि मिल्नै पर्छ, उहाँले पनि 5-7 सिट ल्याउनु होला, 5-7 सिटले केही पनि हुनेवाला छैन। नयाँ शक्तिहरू मिलेर 2/3 बहुमत ल्याइयो भने र एउटा भिजन खाका बनाएर देश विकास कसरी गर्ने भन्ने कुरो एउटा छलफलमा, अझ म त के भन्छु भने विज्ञ टोलीहरू राखेर अझ भन्छु, बालेन हर्कदेखि लिएर हाम्रो कुलमान रवि हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा हुने विज्ञहरू हुन्छ नि, एउटा गोलमेज सम्मेलन गरेर देश कसरी बनाउने एउटा खाका बनाएर हामी यो तरिकाले यो मोडलमा देश बनाउने, शिक्षामा यसो गर्ने, जलस्रोतमा यो गर्ने, स्वास्थ्यमा यो गर्ने, खाका बनाएर ब्लु प्रिन्ट लिएर गएर आउने चुनावमा हामी यसरी गर्छौँ है, हामी राष्ट्रपति फलानो, प्रधानमन्त्री फलानो भनेर पहिले घोषणा गरेर चुनावमा मिलेर गइयो भने 2/3 बहुमत आउँछ।
योचोटिको प्रधानमन्त्री कसलाई घोषणा गर्नुहुन्छ त बताइदिनुहोस्।
त्यो त मैले कसरी भन्ने, माथि केन्द्रले गर्ने कुरो हो नि त, त्यो त मैले अब सानो मुख हुन्छ
तपाईँहरूको पनि त्यहाँ त मत त होला नि त, तपाईँहरू त वडा वडाबाट केन्द्र तल स्थानीय तहबाट।
होइन, हाम्रो होइन, त्यो त कस्तो हुन्छ भने आउने चुनावमा, चुनाव आउनु त 2 वर्ष बाँकी छ नि त, अहिले बोल्नु भनेको धेरै हतार गरे जस्तो लाग्छ मलाई है। त्यतिखेरको दिनमा भन्न सकिँदैन, अब 101 विज्ञहरू आउन सक्छन्, 101 मान्छेहरू आउन सक्छन्, आउने चुनावमा जोडिन सक्छन् होइन। अब त्यतिखेर अहिले हतार गरेर बोल्नु भनेको बेकार हो।
अब अहिले तपाईँले थाहा छ चुनाव, अब चुनाव नजिकै गर्दा काङ्ग्रेस एमालेका नेताहरू पनि अब सेफ ल्यान्डिङका लागि अवसरका लागि तपाईँहरूको पार्टीमा आउन सक्छन्, त्यस्तो मान्छेहरूलाई के छ अवसर कसरी दिनुभएको छ तपाईँहरू थाहा छ अहिले त?
अब होइन, सेफ ल्यान्डिङमा त म त सिधै भन्छु, काङ्ग्रेस एमाले माओवादी हिजो तिनवटा शक्ति हुन् राजनीतिमा, जनताहरू काहीँ न काहीँ जोडिया छन्, स्वतन्त्र पनि केही छन्।
हो छन्, हो
अब भोलिको दिनमा राम्रो स्वच्छ छवि भएका विज्ञ भएका मान्छेहरू आयो भने, जस्तो स्वर्णिम आगले काङ्ग्रेसमा पनि हुनुहुन्थ्यो, आउनुभयो, त्यस्तो मान्छेहरू आउनुहुन्छ, welcome छ उहाँहरूलाई, आउनुहुन्छ, हो आउनुहुन्छ होइन, विज्ञ मान्छेहरू आउनु, जस्तो मै नगर सचिव छु नि, विज्ञ आउनुभयो, कोही आउनुभयो, म ठाउँ छोडिदिन्छु, छोड्न म तयार छु, उहाँहरूलाई अगाडि राखेर उहाँहरूको इसारामा चल्न तयार छु।
हुनुहुन्थ्यो, आउनुभयो, अहिले पनि आइराख्नु भएको छ। हिजो मात्रै हेर्नु त पार्टी प्रवेश तपाईँकै त्यहाँ विज्ञ विज्ञ मान्छेहरू पूर्व त्यो तपाईँ पनि छोड्न तयार हो?
ल मैले अझै पनि भनिरहेको छु, हाम्रो ठाउँमा, हाम्रो वडामा, नगरमा त्यसरी कोही आउनुभयो भने पनि हामी एकदम welcome गर्न तयार छौँ।
तपाईँहरू त्यसो भए आफ्नो व्यक्तिगत स्वार्थ केही पनि छैन, देश बनाउने भन्दा बाहेक।
केही पनि छैन, देश बनाउने हो, देश बनाउने हो।
अब सुन्नु भएको छ नि अहिले रूपन्देहीमा कारागारमा डिपी अर्यालज्यू भेटिराख्नु भएको छ र तपाईँकै केन्द्रीय कमिटीको योभन्दा अगाडि पनि बैठक बस्यो, संसदीय समितिको पनि बैठक बस्यो, अहिले त्यतैतिर रूपन्देहीतिरै तपाईँहरू एकदम जोडतोडका साथ लागिराख्नु भएको छ होइन?
हजुर हजुर,
के छ रवि लामिछानेज्यूले के भित्रबाट अब रवि लामिछानेको इसारामै बाहिर चुन्ने हो कि के हुन्छ ठ्याक्कै उम्मेदवारी तपाईँहरूको के छ भन्नु त, बताइदिनु।
होइन, इसारामा हुँदैन, पार्टीको सिस्टम अनुसार हुन्छ। कसैको पनि इसारामा, कसैको व्यक्तिगत फाइदाको लागि उम्मेदवार चयन हुँदैन होइन।
हुँदैन, त्यो गर्नु पनि हुँदैन होइन तपाईँहरू
कसरी समग्र देशको लागि विज्ञ मान्छे चाहियो।
चाहियो।
सांसदमा जाने भनेको कानुन बनाउने, नियम कानुन बनाउने, त्यसले देशलाई अग्रगमनमा लानु पर्यो, त्यो खालको मान्छे चाहियो। त्यहाँ गएर थप्पी बजाएर भर्ती केन्द्र बनाउने मान्छे चाहिएको छैन हामीलाई। हामीले एकदम विज्ञ मान्छे खोजेको छौँ।
अब अर्को एउटा आरोप पनि लागिरहेको हुन्छ, यो विषय पनि प्रश्न पारिहालौँ, पार्टीभित्र रवि लामिछानेका पक्षका नेताहरू बिस्तारै साइट लाउन खोज्यो भन्ने किसिमको चर्चा पनि छ, के छ त्यस्तो त होइन नि?
ए होइन होइन, त्यो त्यस्तो होइन होइन, पार्टीभित्र विवाद केही पनि छैन।
पार्टीभित्र विवाद
अब कुरो के छ भने होइन, अहिले कस्तो भयो भने नि, अहिले भ्यू आउनलाई पनि है, सामाजिक सञ्जालमा चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिएन भने भ्यू आउँदैन है।
बाहिर चर्चा त्यो चलाइरहेछन्, त्यो आउँदैन,
अनि कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ न्युज बनाऊ र हालौँ भन्ने मात्रै सोच हो, अरू केही पनि होइन। कसरी हुन्छ नयाँ नयाँ फन्डा निकाल्ने होइन, अनि विवादमा तान्ने, भएको केही पनि होइन भित्र, अहिलेसम्म भएकै केही छैन होइन।
फन्डा निकाल्ने, विवादमा तान्ने, केही छैन।
अब त्यसमा कस्तो हुन्छ भने अस्ति तपाईँले निकाल्नु भएको होला हाम्रो बोराजीको कुरोमा होइन, अब त्यहाँ कस्तो छ भने पद घटाएको छ होइन, पद घटाएको हो नि त, त्यो भएर अटोमेटिक उहाँले राजीनामा दिनु, उहाँ त केन्द्रीय सदस्य हुँदै हुनुहुन्छ होइन।
बोहराजीको हो, दीपक बोहराजीको घटायो अहिले।
अब त्यस्ता कुराहरू निकाल्दै जाने, त्यस्ता कुरा गर्दै जाने हो भने त भन्नु केही पनि छैन होइन। अब नेगेटिभै सोच सबैतिर सोच छ भने त कसैको केही भन्नु छैन। केपी ओलीले पनि एक समय अहिलेको सामान्य प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने न्यायालयमा भर्ती केन्द्र बनाएका छौँ, आफैले स्वीकार गर्नुभएको भिडियोहरू छ छ्यास छ्यास्ती हेर्नु होला है। अनि अस्ति भर्खर काङ्ग्रेस र एमालेबाट कोटाबाट न्यायाधीश नियुक्ति हुनुभएको छ, भागभन्डा भएको छ है।
भागभन्डा भयो। हजुर हो
त्यो न्यायालय भर्ती केन्द्र छ, यो त प्रमाणितै भएको हो होइन।
छ।
अब त्यसमा पनि न्यायालय भागभन्डाबाट हुन्छ भन्ने कुरो सुशीला कार्की पूर्व न्यायाधीशले त रमेश लेखकले मसँग आएर यो मान्छेलाई लगेर न्यायाधीश बनाइदिनुहोस् भनेर भनेको कुरो पनि छ नि।
सुशीला कार्की त एकदम निडर मान्छे हो नि, नेपालको इतिहासमा एकदम निडर, सही निर्णय गर्न सक्ने मान्छे त हो नि उहाँ।
हो
न्यायाधीश मध्येमा त मान्छन् नि सबैले उहाँलाई त, उहाँलाई कसैले पनि औँला ठडाउन सक्दैन तैँले गलत गरिस् भनेर।
हो
त्यो खालको मान्छे उहाँले त क्लियर भनिदिनु भएको छ न्यायालयको स्थिति के छ भनेर। अनि सरकारलाई बाटो देखाउने कसले हो? सरकार गलत बाटोमा गयो है, सरकारलाई बाटो देखाउने तैँले गलत गरिस् है, सही बाटोमा जा भनेर सरकारको पनि अभिभावक को हो भन्दा न्यायालय हो है। अब अभिभावकै लगेर के गरेको छ भने सरकारले लगेर आफ्नो मान्छे लगेर राखिदिएको छ, अनि उसले गलत गर्यो भने पनि त्यसलाई समर्थन गरेको छ नि त अदालतले। भनेपछि देशको अवस्था के हुन्छ? न्याय त मरिगयो नि। कुन ठाउँमा तपाईँ हामीलाई पनि केही पऱ्यो भने पनि न्याय पाउन गाह्रो छ नि, अवस्था त यो छ होइन, देखिहाल्नु भएको छ सबैतिर।
हो। त्यही कारणले यो रवि लामिछानेको यो केस झन् झन् बल्झिने र
होइन, भएकै त्यही हो। यदि उहाँहरूले न्यायालयमा अहिलेसम्मको जति न्यायाधीशहरू छन् है, हामीले 1 महिना राखौँ या 2 महिना राखौँ है, तपाईँहरूलाई चाहिँ हामी सबैलाई हटाउँछौँ है, तपाईँहरूलाई स्वैच्छिक अवकाश दिन्छौँ, हामी नयाँ नियुक्ति गर्छौँ भनेर लोकसेवाबाट खोजेर हालौँ त लु न्यायालय सोच्छ कि हुन्छ कि हुँदैन?
अब अर्को एउटा यो पार्टीभन्दा बाहिरको विषय पनि छुइहालौँ। विपिन जोशीको विषयमा अब धेरै वर्षसम्म तपाईँको हाम्रो परराष्ट्र मन्त्रीले पनि काम गर्न सक्नु भएन।
हजुर हजुर
अहिले चाहिँ त्यहाँ जानुभएको छ उहाँको परिवार होइन।
हजुर,
विपिन जोशीको विषयमा के छ? हाम्रो सरकार फेलियर नै भएको हो?
हाम्रो सरकार त फेलियरै हो।
कुटनीतिक पहल गर्न परराष्ट्र मन्त्री एकदम फेलियर है नि त।
कुटनीतिक पहल, अब कुटनीतिक पहल त म त सिधै के भन्छु भने जस्तो हाम्रो इन्डिया र नेपालको बोर्डर नि है, यति नजिक छौँ नि त, घनिष्ठ छौँ, टाँसिएको वल्लो पल्लो देशमा त कुटनीतिक पहल गर्न नसक्नेले बाहिर कसरी गर्छ हौ? कुन हैसियतका छन्? परराष्ट्र मन्त्री भनेको परराष्ट्र विज्ञ हुनु पर्यो, परराष्ट्र ज्ञान हुनु पर्यो, के बोल्ने कसो बोल्ने के थाहा छैन।
आर्जु राणा हुनुहुन्छ परराष्ट्र सर, आदि विश्व घुमिसक्नुभयो अनि विज्ञ छैन भन्नु।
विश्व घुमेर हुन्छ, विश्व घुमेर हुन्छ।
आदि विश्वमा घुमेर अहिले नेपालमा प्राय 5 दिन एक दिन नेपालमा बास भयो भने 5 दिन विदेशमा हुन्छ उहाँको त अहिले।
अनि होइन, उहाँलाई त बनाएको कसले भन्दा नेपालले बनाएको हो नि परराष्ट्र मन्त्री। नेपालको हकहितमा कुरा गर्नुपर्ने हो कि विदेशीको हकहितमा कुरा गर्नुपर्ने हो? उहाँले कहाँ काम गर्नुभयो? नेपाली जनताको विषयमा काम गर्ने त उहाँको बुढो त 6चोटि 7चोटि प्रधानमन्त्री भइसक्यो, खै नेपालीको हितमा काम गरे? अझै पनि प्रधानमन्त्री हुने लाइनमा बस्ने हो कि होइन? म त प्रधानमन्त्री छोड्छु, बरु मभन्दा सक्षम सबल मान्छेहरू आओस्, देश हाँकोस् र छोड्नुपर्ने हो कि होइन? कसरी हुन्छ सत्तामा बस्ने? त्यहाँ सत्तामा बसेपछि पनि आफ्नो छोरोलाई या नातिलाईसम्म पुग्ने सम्पत्ति कमाउनलाई पनि सत्तामा बस्न खोजेको हो नि त, अरू केही पनि होइन। पावर हुन पाइन्छ, पावरमा बस्न पाइन्छ। प्रधानमन्त्री पनि अब आउने सभापति आजुलाई बनाउँछु भन्ने सोच हो कि बा? केही न केही त हो उनीहरूको नछोड्नुको कारण त। देशभन्दा ठुलो केही पनि होइन। जसरी हामी लागेको छौँ देश, मैले भनिसकेँ त, मैले भने सरकारले स्वास्थ्य क्षेत्रमा सबै लगानी गर्छ, जनतालाई फ्रीमा भन्छ, मेरो क्लिनिकको मेरो सामान 2 करोडको म नेपाल सरकारलाई दान दिन्छु भनिसकेँ। भनेपछि हामी त्यसरी निक्लिरहेको छौँ। 2-2 करोडको सम्पत्ति नेपाल सरकारलाई दान दिन्छौँ, तर स्वास्थ्य फ्री गर्नु पऱ्यो नेपालीलाई। मेरो भनेपछि हामी एउटा नगरमा बस्ने मान्छेले हामी त्यो सोचेर देश निर्माणमा हिँडेका छौँ भनेपछि उनीहरूले त्यो सोच्न सकेका छन्। उनीहरू कसरी हुन्छ कमाउने हिसाबमा लागेका छन्।
त्यसो भए यो विपिन जोशीको उसमा पनि सकिन्थ्यो,
कुटनीतिक पहल गरेको भए त सकिन्थ्यो, नसकेकै हो।
नसकिएको
कुटनीतिक पहल त कस्तो हो भने उसलाई त लगेर त प्यालेस्टाइनमा लगेर बन्धक बनाएको हो नि हमासले।
हो हमासले
हामीले कुटनीतिक पहल गर्ने भने इजरायलसँग गर्ने होइन नि त, हमाससँग गर्ने हो नि त।
हो।
हमाससँग कुटनीतिक पहल गरेको भए तीबाट छुटाएर ल्याउन सकिन्थ्यो नि।
तर अहिले इजरायलले चाहिँ फेरि यहाँबाट विपिन जोशीको आमा र बहिनीलाई बोलाएर उहाँ सेन्टिमेन्ट आफ्नो पक्षमा पारिरहेछ,
हो सेन्टिमेन्ट पार्न खोजे हो पहल गर्दा हो।
तर नेपाल सरकारले पहलै गर्दैन, केही पनि सक्दैन।
नेपाल सरकारको त सिधै फेलियर हो, परराष्ट्र नीति सिधै फेलियर हो, सिधै हो, अरू केही होइन।
के भन्नुहुन्छ त विपिन जोशीको बारेमा?
एउटा
तपाईँको सुझाव के छ बताइदिनुहोस्।
अब विपिन जोशीको बारेमा त सुझाव त बिचरा अब त्यहाँ गएको, इजरायल गएको बिचरा निर्दोष मान्छे है
उहाँ पनि केही कमाउला केही गरौँला भनेर गएको
भन्ने सोच हो। अब परिवारमा दुई पैसा कमाएर लिएर आएर केही गरौँला भनेर सपना सोचेको मान्छे हो नि त है, बिचराको सपना चकनाचुर भयो।
हो। चकनाचुर भयो।
अब के भन्नु त्यहाँभन्दा हामीले अब सहानुभूति दिनुभन्दा त अरू केही गर्न सकिँदैन।
त्यहाँ त्यत्रो हमासको कब्जामा भएका युएसले आफ्ना नागरिकहरूलाई बचायो, भारतले लगायत सबैले बचायो, तर हाम्रो विपिन जोशीलाई चाहिँ सक्दै सक्दैन, सकिएन,
ल बस बचाउन सकेन भने कुटनीतिक पहलै फितलो हो नि त, सिधै नसकेकै हो त्यो त, नसकेकै हो।
नसकिएको। अन्तिममा के भन्नुहुन्छ आम नेपालीहरूलाई?
अब अन्तिममा आम नेपालीहरूले त जस्तो म विकासको एउटा त मलाई भन्छु म है, विकासको मोडलमा भोलिको दिनमा रासोपा सरकारमा आयो र रासोपाले पनि विकास गर्यो भने रासोपाले मैले विकास गरेँ भन्न पाइँदैन, पाइँदैन।
हो, त्यो पाइँदै पाइँदैन, जोसुकै होस् सरकारमा।
किन? जोसुकै होस्, काङ्ग्रेस एमाले माओवादी जसले मैले यो गरेँ भन्छ नि, भोलि रासोपा आयो भने रासोपाले पनि मैले विकास गरेँ भन्न पाइँदैन। म त सिधै भन्छु। कसरी पाइँदैन भन्दाखेरि 10 लाखको बजेट भएको ठाउँमा मैले 7 लाखमा काम गराएँ भन्न पाइयो है।
3 वर्षमा हुने काम मैले 1.5 वर्षमा भने गर्न पाएँ, गराएँ भन्न पाइयो, त्यो चाहिँ पाइयो है।
भन्नु पायो हो,
तर मैले गरेँ भन्न पाइएन। मेरो भिजनले नबन्ने ठाउँमा पुल बनो, नबन्ने ठाउँमा बाटो बनो, नबन्ने ठाउँमा बजेट नभएको ठाउँमा बजेट पुग्यो होइन। तर त्यो पैसा कसको भन्दा नेपाल सरकारको पैसा हो, तपाईँहरूले कर तिरेको पैसा हो, हामीले गरे होइन। हामी
हामीले गरे होइन, हामीले सही ठाउँमा प्रयोग गरेको।
सही ठाउँमा हामीले मार्गदर्शन मात्रै गरे हो, तपाईँहरूले नि गरे हो, तपाईँहरूको पैसाले हो।
तपाईँले त गजबको कुरा भन्नुभयो त, यहाँ त अहिले त मैले यो गरेँ भन्छन् केपी ओलीले, मैले भिउटा
त्यो होइन भन्नै पाइँदैन है। अर्को कुरो विकासमा अर्को पनि कुरो म तपाईँलाई भनिदिइहालेँ, जोडिदिइहालेँ हो।
बताइदिनुहोस्।
जस्तो कुनै पनि निर्वाचन क्षेत्रमा है, जस्तो मेरो एरियामा घर अगाडि बाटो बन्यो है, एकचोटि पिच बाटो बनाएको छ, त्यहाँ ओभरल्याप गर्ने अरे, हेर्नु है म भन्छु, त्यहाँ ओभरल्याप गर्न जरुरी छैन। कुन ठाउँमा पिच छैन त्यो ठाउँमा लगेर गर्ने हो। मेरो पावर छ, पावर लिएर आएर त्यहाँ बजेट ल्याएर बजेट खनाइदिएँ। त्यो बजेट कहाँ अल नेपाल हेर्नुपर्छ है विकास हेर्दाखेरि, कुनै एउटा निर्वाचन क्षेत्र हेर्ने होइन है।
हो,
कुनै ठाउँमा फुसको घर छ, स्कुलको घर छ भने त्यहाँ टिन हाल्ने हो, टिन हटाएर ढलाइ गर्ने होइन। विकासको मोडल त्यो हो, त्यसरी जानुपर्छ। कुनै ठाउँमा कच्ची बाटो छ भने त्यहाँ ग्राभेल बाटो बन्ने हो, पिच बाटो छ त्यहाँ पिच बाटोलाई फेरि पिच बाटोमा बजेट हाल्ने होइन। विकास त्यसरी जानुपर्छ।
तर यहाँ त पावर भयो भने सर एकै ठाउँमा चारचोटि पिच हुन्छ,
हो, त्यही त गलत हो, त्यो चाहिँ गलत हो, त्यो कहिले गर्न पाइँदैन होइन।
उपाट्छ गर्छ, त्यो गलत अहिले भइरहेको त्यो।
यहाँ बजेट ल्यायो, बजेटमा हाना थाप होइन, मेरो ठाउँमा बजेट चाहियो, मेरो ठाउँमा बजेट चाहियो भनेर भन्छन्, त्यसरी पाइँदै पाइँदैन। प्राथमिकताको आधारमा कहाँ जरुरी छ त्यो हिसाबमा जानुपर्छ,
त्यो तपाईँले भन्नु खोज्नुमा त्यसो भए देशको नेतृत्व प्रत्यक्ष कार्यकारीमा जानुपर्छ होइन?
प्रत्यक्ष कार्यकारीमै जानुपर्छ।
सबै 77वटा जिल्लाका मान्छेहरूले भोट हालेर चुन्नु पर्यो।
हो, अब प्रत्यक्ष कार्यकारीमा त जानै पर्यो। जस्तो म तपाईँलाई अगाडि पनि भनेँ नि, अहिले प्रत्यक्ष कार्यकारीमा जस्तो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ नि, उहाँलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर चुनावमा उठाइदिउँ र तपाईँ या म उठौँ भने तपाईँ र मैले जित्छौँ है, तपाईँ या म अरमा एकजना कोही उठ्यौँ भने हामीले जित्छौँ, प्रधानमन्त्रीलाई हाल्दैन क्या भोट।
त्यस्तो भइसक्यो जनतामा।
त्यस्तो भइसक्यो, त्यही पनि प्रधानमन्त्री भएर बस्न खोजेको अचम्म लागेको के हो?
तर झापाका मान्छेलाई उहाँलाई नि भोट हाल्छ
झापाकाले हाल्लान्, अरू ठाउँले हाल्छन् त। अनि प्रत्यक्ष कार्यकारीमा प्रधानमन्त्रीमा भोट हाल्ने भने त अल नेपालले भोट हाल्ने हो नि त।
हो।
झापाकोले 50,000 1 लाख भोट आउला अरे, अनि बाँकी भोट आए त यो मान्छेले काम गर्दैन है, यो मान्छे फटायो है भन्ने कुरो त नेपालीले बुझिसकेको छ नि त। यो त प्रश्न छ एकदमसँग।
त्यसैले यिनीहरूले जुन आफ्नो क्षेत्रमा धेरै बजेट लिएर त्यहाँ विकास गरिदिने, त्यहाँका जनतालाई आफ्नो पक्षमा पार्ने अनि देश अन्धकारमा।
हो हो भएको त्यही हो। यहाँको जनताहरू बिचरा बुझ्दैनन्, देश अरू ठाउँ हिँडेका छैनन्, घुमेका छैनन्। समग्र देशको प्रधानमन्त्री भनेको समग्र देशको प्रधानमन्त्री हो, उसको निर्वाचन क्षेत्रको मात्रै प्रधानमन्त्री होइन नि, समग्र देश हेर्नुपर्छ भन्ने हो।
हस् मुनारी सर, महत्त्वपूर्ण समयको लागि धेरै धेरै नमस्कार।
हस् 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 हस्, नमस्कार।